यहाँहरू सबैलाई नमस्कार। आज यहाँहरूलाई असाध्यै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। यो रासायनिक विषादीको जुन तरकारी खेतीदेखि अन्न बालीहरूमा व्यापक रूपमा प्रयोग भइरहेको छ र यसले थुप्रै किसिमका हाम्रा नकारात्मक असरहरू पनि गरिरहेको अवस्था छ। यसको विकल्पको लागि किसानहरूले थुप्रै विकल्पहरू खोजिरहनु भएको छ, तर पनि उचित किसिमको विकल्प नहुँदाखेरि किसानहरू रासायनिक विषादी प्रयोग गर्न बाध्य हुनुभएको छ। यसैलाई मध्यनजर गरेर हामीले विगत केही वर्षदेखि यस्तो यो हाम्रै गाउँघरमा हुने थुप्रै खालका वनस्पतिहरूलाई बटुलेर हामीले चाहिँ एउटा रसादी बनाएका छौँ, जसलाई हामी जैविक रसादी भन्छौँ। यो रसादीलाई हामीले प्रयोग गर्दाखेरि हाम्रा चाहिँ बालीनालीमा लाग्ने जति पनि रोग किराहरू छन् त्यसको जैविक रूपले व्यवस्थापन हुन सक्ने देखिएको कारणले गर्दा यहाँहरूलाई आज यो जैविक रसादी भनेको कस्तो रसादी हो, यसलाई चाहिँ कसरी प्रयोग बनाउन सकिन्छ र यसको प्रयोग विधिको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। मैले यहाँलाई देखाइरहेको छु, यो हामीले राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा 2-3 वर्षसम्म हामीले परीक्षण गऱ्यौँ। यो परीक्षण गरिसकेपछि यसले थुप्रै खालका किराहरूलाई व्यवस्थापनमा सहजीकरण गरेको हामीले पाएका छौँ। यसलाई हामी जैविक रसादी भनेर भनेका छौँ। बोटानिकल एक्सट्र्याक्ट हो। हाम्रै गाउँघरमा थुप्रै किसिमका वनस्पतिहरू त्यस्ता छन् जुन खेर गइरहेका छन्, त्यस्ता वनस्पतिहरूलाई ल्याएर हामीले गाईको पिसाबसँग पकाएर बनाएको चाहिँ यो जैविक रसादी हो। हामीले यसलाई चाहिँ विषादीको उल्टो रसादी भनेर भनेका छौँ। यहाँहरूलाई देखाइरहेको छु। यहाँले हेर्नुहोस्, निम, बकाइनो, तितापाती, असुरो, खिर्रो, कागती घाँस, केतुके, त्यस्तै गरी खुर्सानी, लसुन, नुन गाईको पिसाबसँग पकाएर बनाएको यो रसादी हो। अब यहाँहरूलाई म यो रसादी कसरी बनाइन्छ त्यसको डिटेल प्रोसेसको बारेमा जानकारी दिन गइरहेको छु। तितापाती तितो हुन्छ, तितापाती तितो हुन्छ, निमको पात पनि तितो हुन्छ। यो लेमन ग्रासमा एक किसिमको गन्ध चाहिँ एकदमै त्यो कागतीको गन्ध आउँछ, खुर्सानी पिरो हुन्छ। त्यस्तै गरी तपाईँ यो केतुकी भने एकदमै चोप आउने हो, अनि लसुन भयो। यी विभिन्न जुन जडीबुटीहरू छन्, यी जडीबुटीहरूमा यसले चाहिँ किरा मार्ने भन्दा पनि भगाउने अथवा त्यसलाई चाहिँ खान अरुचि गराउने भएको कारणले गर्दा एकदमै प्रभावकारी हुनसक्छ। विशेष त हाम्रा ग्रामीण इलाकामा रहेका तमाम किसानहरूलाई जहाँ विषादी प्रयोग गरिँदैन, त्यो विषादी प्रयोग नगर्ने ठाउँमा चाहिँ यस्ता खालका चाहिँ जैविक रसादीहरू प्रयोग गरेर हामीले थुप्रै खालका किराहरूलाई व्यवस्थापन गर्न सक्छौँ। सम्पूर्ण जडीबुटीहरू यहाँ ओखलीमा राखेर थिचिसकेका छौँ। अब यसलाई गाईको गहुँ त्यहाँ जब उम्लन सुरु गर्छ त्यसपछि हामी यी चिजहरू त्यहाँ राखेर केही बेर हामी पकाउनेछौँ। गाईको पिसाब त्यसमा उम्लिसकेपछि हामीले अब अहिले थिचेका सम्पूर्ण वनस्पति विषादीहरू त्यसरी भाँडामा हामी राख्दै जान्छौँ। यसरी तितापाती, असुरो, हामीले चाहिँ जुन कागती घाँस, लसुन, खुर्सानी, जे जे चिजहरू हामीले चाहिँ थिचेका छौँ ती सबै चिजहरूलाई यसमा राखिसकेपछि त्यसपछि हामीले बिस्तारै त्यसलाई चलाउँदै जानेछौँ र यो राम्रोसँग पाकिसकेपछि यसको सम्पूर्ण रसहरू निस्किनेछ। करिब करिब अब हामी आधी घन्टाभन्दा बढी नै पकाउँछौँ। त्यसबाट निस्केको रसलाई सेलाइसकेपछि हामीले छानेर कुनै पनि भाँडामा राख्न सक्नुहुनेछ। त्यस्तो खालको रसादीलाई चाहिँ जस्तो यो 1 लिटर रसादी हो भने यसलाई चाहिँ 5 लिटर पानीमा हालेर हामी पुरै बोट र पात भिज्ने गरी 4-5 दिन 4-5 दिनको फरकमा हामीले स्प्रे गरिदियौँ भने यी तमाम खालका किराहरू, यो फड्के मात्रै होइन अरू थुप्रै खालका किराहरूलाई पनि यसले व्यवस्थापन गर्न सक्ने भएको कारणले यो घरमै बनाउन सकिने एकदमै सजिलो तरिका भएको कारणले गर्दा यो पनि अपनाउनको लागि मैले अनुरोध गर्दछु। यहाँहरूलाई सरसर्ती यो भिडियो मार्फत हाम्रै गाउँघरमा खेर गइरहेका त्यस्ता तमाम वनस्पतिहरू छन्, त्यस्ता वनस्पतिहरूलाई कसरी हामीले चाहिँ जैविक विषादी बनाउन सकिन्छ भन्ने बारेमा जानकारी दिएँ। यसमा अरू पनि हामीले अनुसन्धान गर्न बाँकी छ। एउटा किसिमको रेसिपीको बारेमा हामीले अनुसन्धान गऱ्यौँ र यसले राम्रो नतिजा आएको कारणले हजुरहरूलाई हामीले देखाइरहेका छौँ भने यसलाई अझ यसमा टेकेर थुप्रै खालका अन्य वनस्पतिहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसरी हामीले यावत रूपमा प्रयोग गर्दै जाने हो भने हामीले केही वर्षमा चाहिँ जुन रासायनिक विषादीको मात्रै भर पर्ने अवस्था छ त्यसको विकल्पमा हामीले यसो जैविक विषादीहरू प्रयोग गर्न सकिन्छ। यसलाई अझ मार्केटिङ गरेर यसरी व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्न सक्ने हो भने जुन रासायनिक विषादीले मानव स्वास्थ्यदेखि वातावरणमा पारेको नकारात्मक असर छ त्यो असरलाई न्यूनीकरण गर्न सकिन्छ। साथसाथै हामीले त्यो उत्पादन लागत पनि घटाउन सकिने भएको कारणले गर्दाखेरि तमाम किसानहरूलाई यो भिडियो मार्फत यस्ता खालका जैविक रसादी बनाएर प्रयोग गर्नको लागि अनुरोध गर्दै फेरि आउने दिनहरूमा यस्तै यस्तै उपयोगी भिडियोमा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।